लक्ष्मी, त्यो यता ल्याउ त, यता ल्याउ, यता ल्याउ त, यता ल्याउ त, यता त्यो को कसको छ त्यो? सल्लाहकार सदस्य हरिशरण श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुन सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरिशरण सर अगाडि आइदिनु हुन म विनम्र अनुरोध। सल्लाहकार सदस्य रामप्रसाद काफ्लेज्यूलाई मायाको चिनोले सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। रामप्रसाद काफ्ले सम्मान गरिदिनु हुन इगल किशोर लाल सरलाई, प्रमुख अतिथिज्यूलाई, सभा अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। अब म पछि कन्टिन्यू गर्ने बाचा गर्दै इन्चार्ज।
नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र भोलिदेखि नयाँ वर्ष सुरुवात हुँदैछ। 2083 सालको नयाँ वर्षको अवसरमा पनि यहाँहरू सम्पूर्णमा सुख, समृद्धि र दीर्घायुको कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 15औं अधिवेशन, 8औं 15औं साधारण सभा र 8औं अधिवेशन यो संस्थाकोमा आइरहँदा यसले विभिन्न प्रकारका सुखद क्षणहरूको अनुभूति पनि गर्यो र विविध प्रकारका दुःखद क्षणहरू अथवा हामीहरूमा केही विवादहरूका क्षणहरू पनि पार गर्दै यो अवस्थामा यो सामुदायिक वन आएको छ। यो सामुदायिक वनलाई यहाँसम्म ल्याउने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिवेदनहरू हामीहरूले पढ्यौँ। कोषाध्यक्षको प्रतिवेदनमा कर्मचारीहरूको सामाजिक सुरक्षालाई व्यवस्था गरिएको रहेछ। म कर्मचारीहरूको सामाजिक सुरक्षालाई यो वनले एउटा त्यसको सुनिश्चित गर्नुपर्छ भन्ने कुराको पनि मैले माग राख्दछु। यसै गरी सामुदायिक वन हामी यो कार्यकालको अवधिमा आइपुग्दा यहाँको वन पैदावारहरू असाध्यै महँगो भएर उपभोक्ताहरूले त्यसलाई व्यवस्था गरेको जस्तो पाइएको छ। यो भनेको सामुदायिक वन उपभोक्ताहरूप्रति प्रतिबद्ध रहनुपर्दछ र जुन महँगी भएको यो हामीहरूले यसको वन पैदावारलाई महँगो बनाइएको छ त्यो वास्तवमा उपभोक्ताको हितमा थिएन र छैन, यसलाई सच्याउनु पर्ने म माग गर्दछु। त्यति मात्रै होइन, हामी यसमा जिपलाइनका विभिन्न प्रकारका समस्याहरू आए र हामी लामो समयदेखि सर्वपक्षीय रूपमा वडाध्यक्षको एउटा अभिभावकत्वमा जलदेवी सामुदायिक वनको टिम र चाहिँ राजनैतिक प्रतिनिधिहरू बसेर यो चिजलाई चाहिँ मिलाउनुपर्छ र सधैँको समस्याको लागि यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ भनेर लामो समय बस्यौँ र यसलाई एउटा निराकरण गर्ने मोडसम्म पनि आयौँ र जलदेवी सामुदायिक वनको लगानी, जलदेवी सामुदायिक वनका उपभोक्ताहरूको लगानीलाई जलदेवी सामुदायिक वनले फिर्ता गर्ने र यसमा दोस्रो पक्षबाट सहभागी भएको एक उहाँ उपभोक्ता हुनुहुन्छ, उहाँको लगानी अनुसारले उहाँले पर्सेन्टेजहरू पाउने र पहिला 49% र 51%को चाहिँ प्रावधान थियो, तर लगानी चाहिँ 49% र 51%को समायोजित लगानी थिएन। यो कुरालाई हामीहरूले जोरदार रूपले उठायौँ र त्यसलाई लगानी अनुसारको नै प्रतिशत चाहिँ एउटा व्यवस्थापन गरेर हामी अगाडि बढेका छौँ। तर पनि दुःख मान्नुपर्छ, आजको अवस्थामा आउँदा जिपलाइनमा भएको खर्चको 38 लाख रुपियाँको हामीहरूले अडिट रिपोर्टहरू प्राप्त गर्न सकेका छैनौँ। यो अडिट रिपोर्ट उपभोक्ताहरूले पाउनुपर्छ भन्ने कुराको पनि म माग राख्न चाहन्छु। आगामी कार्यक्रमलाई अब हामीहरू यो कार्यकाल अघि पूर्ववक्ता हाम्रो राजनीतिक दलको एकजना हाम्रो जयराम सरले भनेर जानुभयो, यो वन भनेको सर्वपक्षीय हुनुपर्छ, सर्वदलीय होइन भन्ने हाम्रो माग छ। हामीहरूले सर्वपक्षीय रूपमा चाहिँ नि यसलाई सबैजनाको समावेश हुने तरिकाले एउटा सर्वसम्मत नेतृत्व चाहिँ नि चयनमा हामी लाग्नुपर्छ र त्यसको क्रियाशीलतामा हामी लागेका छौँ। र हामी हिजोको चाहिँ नि एउटा गठबन्धनबाट चाहिँ नि यो अहिलेको टिम चाहिँ नि बन्दै गर्दा एक पक्षलाई चाहिँ नि छोड्दाखेरि यो वनले केही क्षति बिहोरेको छ, त्यसको मूल्याङ्कन आज चाहिँ नि हामीहरूले मूल्याङ्कन गर्दै अबको चाहिँ नि कार्य समिति सर्वसम्मत रूपले अगाडि बढ्नुपर्छ भन्ने कुराको पनि नेकपा एमाले माग गर्दछ।
र मैले संस्थाको कार्यकाल वास्तवमा 4.5 वर्षको कार्यकाल भयो। हामीहरूले 3 वर्षलाई चुनेको संस्थाको चाहिँ नि एउटा कार्यकाल 4.5 वर्षको गर्दाखेरि यो संस्थाको चाहिँ नि उपलब्धि मान्ने कि यसको चाहिँ नि कमजोरी मान्ने, यो आज हामी उपभोक्ताहरूले चाहिँ नि ठम्याउनु पर्ने भएको छ। त्यसकारणले यहाँ सदस्यहरूको निर्माण गर्दाखेरि पनि यहीँभित्रबाट चाहिँ नि एउटा अनाधिकृत रूपले चाहिँ नि सदस्यहरू निर्माण भएका कुराहरू बाहिरहरू आइरहेका छन्। त्यस्ता अनाधिकृत रूपमा भएका सदस्यहरूलाई छानबिनद्वारा ती अनाधिकृत सदस्यहरूलाई यो संस्थाको चाहिँ नि सदस्यबाट हटाउन पनि हामी माग गर्दछौँ। यिनै कुराहरू राख्दै यो 15औं साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दछौँ र 8औं अधिवेशनले एउटा यो संस्थालाई अगाडि बढाउन सक्ने सक्षम एउटा निर्भीक एउटा टिम पाउनेछ भन्ने कुराको पनि शुभकामना दिँदै यो संस्थालाई माधवजीको चाहिँ नि कार्यकालमा धेरै यहाँ मैले यी चाहिँ नि नेगेटिभ कुराहरू गरिराख्दा यहाँ राम्रा कुराहरू पनि भएका छन्। ती राम्रा कुराहरूको लागि यो समितिको नेतृत्व गर्ने माधवजीलाई म हार्दिक बधाई, उहाँको टिमलाई नै एउटा बधाई शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
नेपाली काङ्ग्रेस भरतपुर 2 चितवनको प्रतिनिधि सचिव विजय पराजुलीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। समय 3 मिनट।
नमस्कार। म यस जलदेवी सामुदायिक वनको एउटा उपभोक्ता पनि भएको हुनाले र अहिले बोल्दै गर्दा एउटा राजनीतिक प्रतिनिधिको रूपमा म यो जुन ड्यासमा रहँदै गर्दाखेरि म राजनीतिक कुरा कति पनि गर्न चाहन्न, किन भन्दा हामी एउटा प्रतिनिधिको रूपमा जति भूमिका खेल्यौँ, बाहिरी रूपमा खेल्यौँ, हिजो पनि खेल्यौँ र हिजो बेलुकासम्म पनि हामी यही जलदेवी वनलाई कसरी दाइ अहिले नवराज दाइले भन्नुभयो एउटा सर्वमान्य टिम बनाउन सकिन्छ भनेर हिजोसम्म पनि हामी लागिराखेका छौँ। यसमा कुनै गठबन्धन, कुनै को व्यक्तिको कुरा कहीँ गौण रहला, कोही व्यक्ति रहन सक्छ, कोही व्यक्ति हिजो थियो भोलि नरहन सक्छ। हामीले जलदेवी सामुदायिक वनलाई कसरी राम्रो बनाउने भनेको कुरामा हामीले पनि एउटा मनन गरेको कुरा हो। कुनै एउटा समाजमा राजनीतिभन्दा बाहिर त पक्कै पनि कोही पनि छैन। एउटा पार्टीलाई बाहिर राखेर अर्को पार्टीलाई बाहिर राखेर जाँदै गर्दाखेरि त्यसले निम्ताउने त यो जलदेवी वनले 4.5 वर्षमा भोगेको कुरा हामीले पनि केही अनुभव गऱ्यौँ। त्यसले गर्दाखेरि सकेसम्ममा हामी अहिले पनि हिजो पनि बेलुका निर्वाचन मण्डलसम्म पनि बस्यौँ, तपाईँहरू कार्यदल पनि बनाउनु अझै गरेर एउटा सर्वसम्मत निर्णय गराउने जाने भन्ने पक्षमा नेपाली काङ्ग्रेस पूर्ण प्रतिबद्ध छ र अन्तिम समयसम्म पनि भनौँ न एउटा सर्वपक्षीय नेतृत्व चयनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ, त्यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अब एउटा साधारण सभा अधिवेशन पनि भएको हुनाले बिहानदेखि यहाँहरू आइरहनु भएको छ, धेरै वक्ताहरू हुनुहोला, सबैको उसमा छैन। अहिले यहाँ यो मञ्चमा बसेर मेरो राजनीतिक पार्टी यो भन्ने बेला पनि होइन जस्तो लाग्छ। जलदेवी सामुदायिक वन यो सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण एउटा उपभोक्ताहरूको यो संस्था हो। यसलाई कसरी बनाउने कुरामा हामी राजनीतिभन्दा थोरै माथि उठ्नुपर्ने जरुरी पनि छ। अब होला फेरि गर्दै जाँदाखेरि अब एउटा म आफू पनि जिम्मेवार पार्टीको जिम्मेवार एउटा पदाधिकारी उसमा रहेको हुनाले कहीँ कुरा कतै आयो भने त्यसलाई पनि हजुरहरूले सहज रूपमा लिइदिनु होला, किनभने म एउटा जलदेवी सामुदायिक वनको उपभोक्ताको नाताले मात्रै यो भन्दै गरेको छ भन्ने कुरा हजुरहरूले बुझिदिनु पनि हुन म अनुरोध गर्दछु। र अब सहमतिमै भएन भने त निर्वाचनमा जाने प्रक्रिया हो यो। हामी त अझ म त नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रको सधैँ दुहाई गर्ने, निर्वाचनदेखि नेपाली काङ्ग्रेस डराउँदैन, नेपाली काङ्ग्रेस प्रष्ट रूपमा अगाडि बढ्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई पुनः यो सम्पूर्णलाई नमन गर्दै यो जलदेवी सामुदायिक वनको 15औं साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
अब पार्टी प्रतिनिधिकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर 2 का अध्यक्ष पूर्णचन्द्र सोडारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भन्न चाहन्छु, म पार्टी प्रतिनिधिको रूपमा, अध्यक्षको रूपमा, अब सभापतिको रूपमा उपस्थित भए पनि उपभोक्ताको हकहितको लागि मात्रै यो संस्थाले गर्ने र गर्नुपर्ने कुराहरूलाई म जानकारी गराउन चाहन्छु। यो हामीले अहिले खोजेको कुरा के छ भने पारदर्शिता हामीलाई चाहियो, सुशासन चाहियो, जवाफदेही चाहियो। अब अलिकति तितो मिठो गर्ने कुरामा हाम्रा पूर्व समितिहरूले अलमल परेका कुराहरू मलाई यो कुरो थाहा नभएको कुराहरू मलाई थाहा छैन भन्ने सदस्य बसेका कुराहरूलाई आएर विभिन्न किसिमका विवादहरू भयो। त्यसमा हाम्रा यस वडाका जनप्रतिनिधि हाम्रा अध्यक्ष मनोज राणामाझीज्यूबाट र हाम्रा पहिला पूर्व हाम्रा पूर्णबहादुर श्रेष्ठज्यूबाट नेतृत्व लिएर हामीले यहाँ भएका विभिन्न कुराहरूलाई, राम्रा नराम्रा कुराहरूलाई लिएर अगाडि बढ्दा अहिले हामी एकदम यो कुरा राम्रो यो नराम्रो भनेर औँल्याए तापनि तत्काल गर्नु सक्ने कुराहरूलाई हामीले जिप लाइन गरेरलाई सेभ लाइन गऱ्यौँ। अब पनि वनलाई कसरी लाने भन्ने पनि सेभ लाइन हुँदैछ। यो समितिलाई कसरी लाने सेभ लाइन हुँदैछ। अब आउने सदस्यहरूले, यस समितिमा आउने सदस्यहरूले सुशासन र आफ्नो पूर्व कार्य गर्नुपर्ने के हो, सदस्यले गर्नुपर्ने कर्तव्य र जवाफदेही लिएर मात्रै आउनुहोला। नत्र भने हामीले पहिला जे जे गरे तापनि हामीले तपाईँले जानेर गरेको नजानेर गरेको कुराहरूलाई र संस्थालाई घातै पर्ने कुरा छ भने अझ पनि हामी पछि खोज्नेछौँ। र अब आइन्दा चाहिँ सच्याएर जानुहोला। अब आउने सदस्यले त्यो कुरा बुझेर मात्रै आउन अनुरोध गर्दै हामी सर्वसम्मतिबाट यो समितिलाई पार लाउन हामी चाहन्छौँ, पार्टीको तर्फबाट, म उपभोक्ताको तर्फबाट पनि। त्यसो भइदिएको खण्डमा अहिले हामी 2 महिनाको 2 साल भयो हामी यसमा लागेको एउटा समिति बनेको थियो, पूर्ण दाईको समितिमा 2 सालसम्म पनि हामीले राम्रोसित कार्य गर्न सकेका थिएनौँ। हामीले 2 महिनामा निरन्तर रूपमा हाम्रो जनप्रतिनिधिको अगुवाईमा हामीले अहिले यदि यो साधारण सभा गर्न सक्ने क्षमतामा आइपुग्यौँ, नत्र साधारण सभा अहिले नहुन पनि सक्ने स्थिति भइसकेको थियो। र अब यो जिप लाइनले हामीलाई जति डिस्टर्ब गरेको थियो त्यो जिप लाइनलाई पनि एउटा उसमा हामी अवतरण गरेका छौँ। यो जिप लाइनको छुट्टै समिति बन्नु पर्यो। हाम्रो सेयर सदस्य राजकुमारजी र वन उपभोक्ता समूहको तर्फ बनेर त्यसमा कुनै किसिमको डिस्टर्ब नगर्ने गरी सञ्चालन गरी उपभोक्ताको पैसा फिर्ता गर्ने र कमाएर फिर्ता गर्ने हो अथवा समितिले दिन सक्छ दिने हो, त्यसमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा राख्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्छु। हस्, धन्यवाद।
संस्थानमा भए गरेका समस्याहरूको बारेमा पनि हामीलाई जानकारी गराएर जानुभएकोमा मुरीमुरी धन्यवाद। अब शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन नमस्कार गर्न चाहन्छु। आदरणीय मित्रहरू, राजनीतिक पार्टीबाट धेरै कुराहरू आइसकेको छ, सकिसकेको छ। सभामुखले जस्तो 3 मिनट भन्दैछ, अब 3 मिनट त केही पनि भ्याइँदैन, फेरि घन्टी फेरि रोकिने हो कि यहाँ पनि खतरै छ। त्यसो हुनाले हामीले तौलेर बुझेर मात्रै बोल्न पर्ने भयो, धेरै कुरा गर्नै नपाइने भयो। कुराहरू धेरै हुन्छन्, लामो समय, किनभने यो 3 वर्षमा हुनुपर्ने अधिवेशन आज 4.25 4.5 वर्ष हुन लागिसक्यो। ढिलो के कारणले भयो, ढिलो गर्दाखेरि के के कमी कमजोरी हुँदो रहेछ, यी मान्छेले काम गर्दाखेरि थुप्रै कमजोरी हुनसक्छ। त्यसो हुनाले यी कमजोरीलाई सबैलाई मिलाएर लानको लागि हामी आज यो 4 वर्ष अवधि पुरा गरेर फेरि जम्मा भइरहेका छौँ, 4 वर्ष 9 महिना। त्यसो हुनाले सबभन्दा पहिला कुरा यहाँ एकजनाको नाम आएन, जो हाम्रो जिप लाइनको अत्यन्तै ठुलो सेयर भएको एउटा 49% सेयर भएको मान्छेको नामै आएन यहाँ आज। कता कता हाम्रो मभन्दा बोल्ने पूर्ण सरले बोल्नुभयो, म पूर्णबहादुर, उहाँ पूर्णचन्द्र। म उहाँलाई यदि यहाँ कहीँ कहीँ छन् भने, आउनु भएको छ भने काठमाडौँ बस्नुहुन्छ उहाँ, हाम्रो जिप लाइन एको एडभेन्चर जलदेवी जिप लाइनका आधा सेयरभन्दा पनि झन्डै झन्डै आधै सेयर भएका साथी हाम्रो मित्र राजकुमार श्रेष्ठज्यूलाई यदि यहाँ हुनुहुन्छ भने उठेर यहीँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। राजकुमार श्रेष्ठज्यू कतै हुनुहुन्छ? किनभने उहाँप्रति नै धेरै प्रश्नहरू छ, जरुरी छ प्रश्न गर्न। किन उहाँ किन रोक काम मलाई सबैले माया गरेर उहाँलाई काम गर्न दिएको थियो, त्यो काम के कारणले रोकियो, सायद उहाँले पनि सायद यो विषयमा, किनभने जलदेवीको जिप लाइनको विषयमा धेरै कुरा उठेको हुनाले उहाँले पनि प्रश्न पार्न जरुरी हुन्छ। मलाई राजकुमारजीलाई यहीँ आइदिनु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ, सबैले देख्ने थियो अलि यता फर्केर बस्दाखेरि। यति ठुलो हिस्सा हाम्रो कम्पनीको, हाम्रो यो जिप लाइनको, उहाँलाई नै अब हामीले बोलाएनौँ भने त अलि हामी कमजोरी हुन्छौँ जस्तो मलाई लाग्यो। अर्को कुरा, यो वडामा मलाई एउटा खुसी पनि लाग्यो, हामी सधैँ 3टा पार्टी मात्रै हुन्थ्यौँ, आज एउटा नयाँ पार्टी जलदेवीमा प्रवेश भएको छ। रासोपा, हामीले घन्टी घन्टी भन्छौँ नि, रासोपा पार्टी, म यो पार्टीलाई पनि स्वागत गर्न चाहन्छु जलदेवीमा, किनभने लामो समयसम्म हाम्रो पार्टी वडामा त सधैँ काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा पार्टीले मात्रै हालीमुहाली भनौँ अथवादेखि जहाँ जहाँ जे जे भयो भने त्यसरी काम गरिरहेको बेला थियो, त्यस्तो अवस्था थियो, नामै थिएन। अरू पार्टी होला कतै छाछापिछा, तर उहाँहरू अगाडि देखिनु भएन। तर आज चार पार्टीको यहाँ प्रतिनिधित्व भयो र चार पार्टीले यहाँ भाषण पनि गरिसक्नुभयो। त्यसो हुनाले म सोडारी जिम हाम्रो आज घन्टी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधित्व भएर आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँले पनि राम्रै कुरा गर्नुभएको छ। हामी सहमति गरेर जाउँ, सहमति सहमति सहमति, हामी सबैको एउटै स्वर छ सहमति गर्ने भन्ने कुराहरू। त्यसो हुनाले मैले केही कुरा एक दुईवटा कुरा मात्रै गर्छु। यो अधिवेशन एक वर्ष अगाडि नै हुनपर्छ भनेर दिन पनि तोकिएको थियो, तर विशेष कारणले कुनै कारणले त्यो रोकियो। एउटा कारण भनेको नवीकरण। यहाँ तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ 1200-1500 जना हाम्रो उपभोक्ता, यहाँ टाउको गर्ने भने अहिले 100 जना पुग्न गाह्रो गाह्रो होला जस्तो मलाई लाग्छ। यही हो त हाम्रो अधिवेशन, यसरी अधिवेशन चल्छ। हामी भोटै हाल्ने, अहिले भोट हाल्ने भने यहाँ मान्छे त आउँछ बोलाएर जम्मै बोकेर भने नि ल्याउँछ यहाँ। तर यहाँ किन नआउने यो कुरा गर्नलाई? यहाँ के के दुई दुईवटा प्रतिवेदन, यति गहिरो एउटा इतिहास यहाँ सुनाइएको छ, त्यो हामीले 2-4 वर्षमा गरेको कुराहरू राम्रो भयो कि भएन, वर्षैपछि साधारण सभा भएको छ कि भएको छैन, त्यहाँ कस्तो टिका टिप्पणी के के कुराहरू आएको छ नोट गर्न पर्यो, भन्न पर्यो। जे भने पनि ठिकै छ, जे भने पनि ठिकै छ। यहाँ मान्छे नआउने, घर आउने मुरमुरेर बस्ने, यसलाई पर्खेस यसलाई पर्खेस, के पर्खेस, यहाँ आउनु पर्यो पर्खेस भन्ने मान्छे, यहाँ आएर प्रश्न गर्नु पर्यो, यहाँ आएर कुरा राख्नु पर्यो, नबुझेको कुरा सोध्नु पर्यो। ती अभ्यासहरू हुन जरुरी छ साथीहरू। हाम्रो मान्छे त फेरि त्यही हो, जहिले चुनाव भए पनि अधिवेशन भए पनि आयो 10, जो मान्छे अलिकता टाढा बाटो छन् बुझ्नुपर्ने मान्छेहरू उहाँ बिहानदेखि आएको छ। हामी एक घन्टा त त्यसै ढिलो भयो, हाम्रो कार्यक्रम सुरु भयो र हामीले 2 घन्टामा यो खुल्ला सत्र पहिलाको सत्र सक्ने र आजै बन्द के अरे सत्रतिर जाने भन्ने कुरा थियो। त यो हिसाबले अहिलेसम्म भात खाइएको छैन, सबैलाई भोक लागेको छैन, सबैलाई भात खान दिने उ त छैन यहाँ। अब घरतिरै लाग्न पर्ने, घरमा श्रीमतीले बोलाइरहेको छ, फोन गरेर गरिसक्यो, भात त चिसो भयो, भात चिसो भयो भनेको छ। तर हामी चिसो भएको छैनौँ, हामी त तातै छौँ। त्यसो हुनाले साथीहरू अधिवेशन भन्छ साधारण सभामा अलि आउने कोसिस गर्नु पर्यो। हाम्रो छर छिमेकीलाई पनि टाठो बनाउनु पर्यो, त्यहाँ जाउँ, त्यहाँ कुरा सुनौँ, राम्रो मान्छेलाई लिएर आउँ। वन बिग्रियो बिग्रियो, यति राम्रो वन बनेको छ, काम गर्नु भएको छ, सुट बुट कोट सबै सुन गर गहना लाछ, भित्र खोक्रो छ भने त्यसको अर्थ हुन्न। जति राम्रो भयो भने ऊ रोगी छ, दिसा पिसाब लागेको लाग्यो, दौडे दौडे, उहाँ कोट सुट लागेको छ, उहाँ दक्रे दक्रे गर्नु पर्यो भने त्यो संस्था पनि राम्रो हुन सक्दैन। त्यसो हुनाले असाध्यै राम्रो कामहरू भएको छ, बजेट परेको छ, घर बनाएको छ, त्यो भित्र गयो भने विभिन्न किसिम अर्कै दुनियाँमा गए जस्तो बनाउनु भएको छ। तर आन्तरिक कुरामा हामी राम्रो छैनौँ भने त्यो पनि हाम्रो कमजोर हुन्छ र बाहिरबाट दृष्टिकोण हेर्दाखेरि कमजोर देखिन्छ। त्यसो हुनाले त्यो कमजोरीपनालाई हटाउनको लागि योग्य व्यक्ति, कसले नराम्रो मान्छे भनेकै छैन, यहाँ राम्रो मान्छे पठाउनु पर्छ भनेका छौँ, सबै मिलेर आऊ भनेको छौँ। त्यसो हुनाले ती कुराहरूमा अत्यन्तै गम्भीर भएर हामी ख्याल गरौँ। र नवीकरणमा अलिकता फरक आयो अहिले। पोहोर सालदेखि जब यो नयाँ विधान संशोधन विधान बनेर हामीले चाहिँ त्यो नयाँ विधान बनेर अहिले दोस्रो संशोधन विधान बनेर आएको छ, त्यसमा अलिकता कडा बनेको छ त्यो विधान। नवीकरण नगर्नेलाई भाग लिन नपाउने, बस्न नपाउने, यति मिति यति मिति सबै तोकेको छ, यति जरिवाना लाग्छ भनेको छ। त्यसो हुनाले पनि त्यहाँ कम भयो। अर्को कुरा विधानमा अहिले के भनेर आएको छ भने एउटा सदस्य बन्नको लागि 5000 रुपियाँ लाग्ने भयो, 5000 नभई सदस्य बन्न पाउँदैन अहिले। अर्को कुरा नामसारी गर्न पर्यो, पहिला 100 रुपियाँ थियो, अहिले 1000 भयो। यो अलिकता बढी भएको कि हो कि भन्ने मलाई लागिरहेको छ। त्यस हुनाले यी कुराहरू अहिले बन्द सत्रमा आउनेछ, बन्द सत्रमा कुराहरू राखौँला। अर्को कुरा हाम्रो वन पैदावारहरू, हाम्रो सामुदायिक वनमा दुई खाले वन छ।
मैले पटक पटक भनेको छु, एउटा हामीलाई संरक्षित वनलाई हामीले संरक्षण गरेर बसेका छौँ। जो यो बाटो मुगलिन नारायणघाटको बाटोभन्दा यताको बाटोलाई 200 चान्चुन हेक्टर, 448 हेक्टरमा 200 चान्चुन हेक्टर यतापट्टि छ। अर्को हामीलाई हस्तान्तरण भएको 187.97 हेक्टरको जमिन हामीलाई हस्तान्तरण भएको छ। योबाट वार्षिक प्रति हामीले त्यो वन पैदावारहरू निकाल्दाखेरि त्यो कार्ययोजना अनुसार निकाल्न पर्छ। यो पाटोबाट, यो ब्लकबाट यो सालमा निकाल्ने यति क्युबिक काठ भनेर जति धेरै कुहिएर लडेर गए पनि यतापट्टिको निकाल्नै पाउँदैन, त्यो लेखाभन्दा बाहिर जान पाउँदैन। त्यसो हुनाले उतापट्टिबाट निकालेको वन पैदावारहरूको हामीलाई राजस्व बुझाउन पर्दैन त्यति। त्योलाई चाहिँ अलिकता कम रेटमा हामीले बिक्री गर्न सक्यौँ भने टिसिएनमा पनि त्यही 2900, यहाँ पनि 2900 भयो भने उपभोक्तालाई अलि मार परेर काठ बिक्री नबिक्री हुनसक्छ। त्यसो हुनाले अलिकता त्यो बारेमा अहिले त्यो कुरा अहिले गरौँला। अब जिप लाइनको विषयमा धेरै कुराहरू हामीले अहिले सल्भ हुँदै गएको छ। जिप लाइन अब अहिले राजकुमारजीले पनि सायद उहाँले त्यस्तो बोल्ने मौका पायो भने उहाँले भन्नुहोला। अबको जिप लाइन एउटा कानुनमा पहिला उपभोक्ताले र एउटा उसले मिलेर चलाउने भनेर त्यसरी पैसाहरू चाहिँ साथीहरूबाट सेयर खरिद गरियो, उठाइयो, तर कानुनी रूपमा त्यो नमिल्ने भनेर चिठी आयो। उपभोक्ताले सेयर राख्न नपाउने भन्ने कुरा आइसकेपछि सेयर फिर्ता गर्नुपर्ने भयो। विभिन्न कारणले जिप लाइन बन्द भयो, बिचमा चलाइयो, फेरि बन्द भयो र अब यसरी हुँदैन, जिप लाइन चलाउन पर्छ। अब त्यो सम्पत्ति सबै हामी 1700 उपभोक्ताकै सम्पत्ति हुनेछ। त्यो अनुसार त्यो अब हाम्रा सेयर सदस्यहरूलाई बिस्तारै बिस्तारै पैसा फिर्ता गर्ने। यदि सेयर सदस्य आफै बस्न, म बसेर म पनि चलाउँछु भन्न चाहनुहुन्छ भने राजकुमारजी मान्नु भएको छ, म उहाँहरूसँग बसेर काम गर्न तयार छु। तर किनभने त्यो गाडी चलाउनलाई राजकुमारले जानेको छ, अरूले जान्दैन त्यति। अब गाडी चलाउनु त हामीले चलाउँ भनेर दियौँ, ड्राइभर खोजियो, उहाँलाई चलाउन लगाइयो, तर बाटो क्लियर भएन। बाटोमा यत्र यत्र भँडखारा बनाइदिएपछि त जान सक्दैन गाडी त। फेरि त्यो भँडखारा बनाउनको के के कारण हो त्यो कुराहरू पनि बिस्तारै बिस्तारै अलिअलि केही कुराहरू त बुझ्यो हामीले, केही कुरा जान्यौँ पनि। त्यस कारणले यी समस्या पनि हल गरेर अब समूहले चलाउने जिप लाइन र अन्य कुराहरू व्यवस्थित तरिकाले नयाँ कार्य समिति अब चयन पनि हुने बेला भएको छ। त्यसले गर्दा नयाँ समिति पनि बनाएर मिलेर जाने र यो वनलाई बिगार्न दिनु भएन। अब के हुन्छ भने हरेक वर्ष साधारण सभा गरेर हामीले वन पैदावार माग गर्नको लागि पनि त्यो यो महिनाभित्र त्यो पुरा साधारण सभाले पास गरेकै हुनपर्छ। यदि हामी चाहिँ यो नेगेटिभ हेरेर के अरे नेगेटिभ मात्रै सोचेर यसलाई रोक्न पर्छ, गर्ने हुन्न, साधारण सभा नै गर्नुहुन्न, नत्र आज यो अन्तिम दिन गर्ने किन गर्न परेको थियो। तैपनि आजकै मितिमा हामीले साधारण सभा सम्पन्न भयो भनेर चाहिँ हामीले दिन सक्यौँ भने हामीलाई वनको कुन वर्ष वार्षिक कटानको लागि, कटान बुसानको लागि, छपानको लागि आदेश हुन्छ। त्यो आदेश भएन भने वर्षभरि सुक्खाराम हुन्छ। फेरि न हामीसँग अहिले देखिएका यो घाट गतिभरि भएका काठ दाउराहरू हाम्रो होइन, त्यो आपूर्ति समितिको टिसिएनको बन्छ, हाम्रो त अहिले त काठै आएको छैन। अनि कसरी चल्छ कर्मचारी, कसरी चलाउने सामुदायिक वन, विभिन्न गाह्रो छ। त्यो पार्कबाट मात्रै त्यो केही सिजनमा अलिकता चल्छ, त्योबाट आय स्रोतले मात्रै हामीलाई त पुग्दैन। त्यसो हुनाले यी कुराहरूलाई मध्यनजर गरेर यो साधारण सभा राम्रोसँग सम्पन्न होस् र सानातिना कमी कमजोरीलाई सबै साथीहरूले मिलाएर लाने कोसिस होस्। नयाँ वर्षको शुभकामना। यति कुराहरू राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।
राजकुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी आज हाम्रो साधारण सभा तथा अधिवेशन भएको कारणले हामीले 11वटा प्रस्ताव ल्याएका छौँ। अहिले हामीलाई विशेष मलाई सूचना आएको कारणले मैले त्यो कार्यक्रमलाई जोड्न चाहेँ। प्रस्ताव नम्बर 10 माथि हामीले निर्वाचन समिति गठन तथा अनुमोदन सम्बन्धमा भनेर राखेका छौँ। हामीले निर्वाचन समिति गठन गरिसकेको छ, तर पनि त्यसलाई साधारण सभाले अनुमोदन गर्नुपर्ने भएकोले निर्वाचन समिति गठन भइसकेको समितिलाई यो साधारण सभाले अनुमोदन गरी उहाँहरूलाई काम गर्ने अनुमति दिनुहुन म विनम्र अनुरोध गर्दछु। कृपया निर्वाचन समितिलाई ताली बजाएर अनुमोदन भेलाबाट दिनुपर्ने हुन्छ। कृपया ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्वाचन कमिटीको नामावली वाचन गर्नको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हाम्रो यो 8औं अधिवेशनमा निर्वाचनको लागि कार्य समितिले निर्वाचन मण्डल विधानअनुसार गठन गरेका छौँ, जसमा हाम्रो कानुनी सल्लाहकार गोपीलाल देवकोटा संयोजक हुनुहुन्छ, रामचन्द्र भट्ट सदस्य, वनका अधिकृत हुनुहुन्छ युगल किशोरलाल सर, अनि महासङ्घको अध्यक्ष विष्णु सापकोटा र बरन्डा भारको प्रतिनिधि गरी 5 जना हुनुहुन्छ। यसलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कामना मन्तव्यकै क्रममा विशिष्ट अतिथि महासङ्घको अध्यक्ष श्री विष्णु कुमारी सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विष्णु म्याडम कृपया अगाडि आइदिनुहोला। उहाँलाई देखिराखेकी छैन। पछि गर्नु बन्द सत्रमा। प्रमुख अतिथि।
व्यक्तिगत तर्फबाट नमस्कार। यहाँ धेरै कुराहरू जलदेवी सामुदायिक वनको बारेमा पूर्ण दाइले धेरै कुरा राखिसक्नु भएको छ। उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामीले यहाँ धेरै कुराहरू सुनिसकेका छौँ, राजनीतिक प्रतिनिधिज्यूहरूको नि धेरै कुराहरू सुनिसकेको छु। मैले धेरै कुराहरू यहाँ राख्न चाहिनँ। जलदेवी सामुदायिक वन भन्दै गर्दा भरतपुर महानगरपालिकाले तपाईँको 2024 भ्रमण वर्ष भनेर राख्दै गर्दा पनि हामीले यो भ्रमणको लागि भनेर 13वटा ठाउँहरूमा एक नम्बरमा हामीले जलदेवी सामुदायिक वनलाई पनि राखेका थियौँ। त्यस कारणले पनि जलदेवीको महत्त्व कति छ भन्ने कुरा तपाईँ त्यो महानगरको पर्यटन वर्षमा पनि देखिन्छ। तपाईँ हामीले अहिले पनि हेर्न सक्छौँ, पार्कको भित्र छिर्दै गर्दा हामी कतै कहाँ छुट्टै ठाउँमा आएका छौँ कि हामी भर्खरै त्यहाँ हेर्दै गर्दा पनि टिकटक पार्कदेखि लिएर तपाईँको अन्य कार्यहरू यति धेरै कार्यहरू भएका छन् कि त्यो हेर्दै गर्दा पनि हामीलाई 2 नम्बर वडामा यो जलदेवी सामुदायिक वन छ भन्दै गर्दा पनि गौरव लाग्छ। किनभने यसको पूर्ण रूपमा यसले जे आफ्नो कार्य गर्नुपर्ने कुराहरूमा धेरै गरेको छ। मैले अहिले पनि भरतपुर महानगरपालिका र 2 नम्बर वडाले मात्रै तपाईँको हाराहारी तपाईँको 70 देखि 80 लाख रुपियाँ हामीले लगानी गरेका छौँ हामीले जलदेवी सामुदायिक वनलाई। त्यस कारणले पनि जलदेवी सामुदायिक वन हाम्रो एउटा अङ्गको रूपमा पनि छ। अब यसको विवादको कुराहरूमा म धेरै पछि जान चाहन्न, किनभने धेरै कुराहरू अघि राखिसक्नु भएको छ। हामीले जलदेवी सामुदायिक वनको यो 15औं साधारण सभा तथा 8औं अधिवेशन पनि हो। अधिवेशन भएको हुनाले अब नयाँ नेतृत्व व्यक्तिहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि भनेर आज विशेष गरी यो भेलाको रूपमा हामी यहाँ सुरुवात गरेका छौँ। हामीले जलदेवी सामुदायिक वन भन्दै गर्दा जुन नेतृत्व लिने कुराहरूमा अहिले भर्खरै पनि राजनीतिक प्रतिनिधिहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। कुनै पार्टी कतै एउटा छुट्दै गर्दा अरू समस्याहरूको बारेमा धेरै कुराहरू आएको छ। तर मैले मेरो अनुरोध चाहिँ हामी यो सामुदायिक वन भन्दै गर्दा यहाँ राजनीतिक प्रतिनिधि भन्दा पनि यहाँको उपभोक्ता सदस्यहरूले नै सदस्य बन्ने हो र यसकै अध्यक्ष बन्ने हो। त्यस कारणले पनि म यहाँ सम्पूर्णलाई सबैले भाग लिन र तपाईँहरूको आफ्नो बिचमा यहाँ मैले गर्न सक्छु भन्ने त्यस्ता व्यक्तिहरूले नै यहाँ भाग लिनुपर्छ जस्तो मलाई लाग्छ र जसले समय दिन सक्छ। जुन यो सामुदायिक वनको नजिक रहेका टोलहरू छन्, त्यो टोलहरूले पनि यसको संरक्षणको रूपमा काम गरिरहेका छन्। मैले धेरै कुराहरू अहिले पनि हामीहरूले कति कुराहरू देख्न सक्छौँ। मेरो एउटा सानो घटना मात्रै भएको छ। 2 नम्बर वडामा तपाईँको एउटा घरमा स्याल पसेको थियो। त्यो स्याललाई निकाल्नको लागि भनेर हामीले धेरै कोसिस गऱ्यौँ, तपाईँको वनमा कन्ट्याक्ट गऱ्यौँ, धेरै ठाउँमा भन्दै गर्दा पनि हामीले त्यसलाई निकाल्न सकेनौँ। तर पनि हामीले जलदेवी सामुदायिक वनमा एकल फोन गर्दैको भरमा त्यो आएर त्यो घरबाट स्याल निकालिएको छ। तपाईँले त्यस कारणले पनि प्रत्येक कुराहरू तपाईँको सर्प पसेको होस् या कुनै ठुलो घटनाहरू होस्, जलदेवी सामुदायिक वनले जहिले पनि सबै काम कार्यहरूको लागि 2 नम्बर वडा होस् या तपाईँको महानगरभित्र सबैमा सक्रिय रूपमा काम गरेको छ र वनजन्तुहरूलाई बचाउने कामहरूदेखि लिएर आगजनी कार्यक्रम हुँदै गर्दा आगजनीको लागि रातभरि लागेर सबै यसलाई निभाउने, यो वनलाई बचाउने र यसको नेतृत्व गर्ने काम पनि जलदेवी सामुदायिक वनले राम्रो गरेको छ। यस कारणले पनि म 2 नम्बर वडा र मेरो व्यक्तिगत तर्फबाट जलदेवी समूहलाई म धन्यवाद पनि दिन चाहन्छु र ताली बजाएर सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। आज अधिवेशनको कुरा पनि छ, त्यस कारणले तपाईँहरूलाई चाखको विषयमा पनि छ। आज तपाईँको 8 बजे यहाँ यसको कार्यक्रम सुरु हुँदै गर्दा तपाईँहरू कतिजना भोकै पनि हुनुहुन्छ। अहिले भर्खरै पूर्ण दाइले भनिसक्नुहुन्छ, तपाईँहरूले अब खाना खाने टाइममा तपाईँहरू अब खुला सत्र अझै बस्नु छ, खुला सत्रदेखि फेरि निर्वाचनको प्रक्रियामा जानु छ। त्यो जाँदै गर्दा 3 देखि 4 बजीसम्म भोक भोकै बसेर तपाईँहरू यहाँ कति सक्रिय रूपमा यहाँ आउनुभएको छ। अहिले पनि मैले यहाँ हेर्दै गर्दा 1700 सदस्य भएको ठाउँ जहाँ आज रिनो मात्रै 1300 जना रिनो भइसकेका छन्, तर पनि सदस्यहरू यहाँ कम छन्। किन कम भयो त? यिनीहरू किन आएनन्? कि सूचना पुगेन कि उहाँहरूले इच्छुक लिनु भएन कि उहाँले चाहिँ यसको बारेमा अलिकति बढी इन्ट्रेस्ट लिनु भएन कि त्यस कारणले हो कि? त्यसलाई पनि हामीले मनन गर्न जरुरी छ। आज मैले धेरै कुराहरू नगरिकन आज यो अधिवेशन साधारण सभा तथा अधिवेशन भएको हुनाले अब यसलाई मैले शुभकामनासहित नयाँ वर्षको पनि शुभकामना सहित दिँदै म यहाँबाट पनि बिदा चाहन्छु। मेरो अर्को एउटा कार्यक्रम भएको हुनाले मैले अलि अगाडिमा आएको थिएँ, त्यही पनि प्रमुख अतिथि भइसकेपछि बस्नै पर्छ भनिसकेपछि मात्रै म यहाँ बसेको छु। त्यस कारणले पनि तपाईँहरू बन्द सत्रमा पनि पूर्ण रूपमा बसेर जान हुन अनुरोध गर्दै मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, नमस्कार।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो र सम्मान कदर गरिदिनु हुन सभा अध्यक्ष श्री माधव देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली लगाइदिनुहोला। उहाँलाई हाम्रो वडाको अभिभावक, हामी सबैको आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। दोस्रो सत्रको कार्यक्रममा विशेष छलफल गरी निर्णय गर्नुपर्ने भए तापनि यहाँ राखे हामीले भेलामा हामीले प्रस्तावहरू ल्याएका छौँ। यो छपान कटानको लागि आज पास गर्नुपर्ने भएको हुँदा मैले अहिले नै प्रस्ताव राख्नुपर्ने भएको हुँदा म यहाँहरूलाई त्यो कुरा जानकारी गराउन चाहन्छु। प्रस्ताव तथा प्रस्तावहरू। प्रस्ताव नम्बर 1, आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को भावी कार्यक्रम तथा कार्ययोजना सम्बन्धमा 2081-82 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन गर्ने सम्बन्धमा यो हामी चाहिँ दुईटालाई चाहिँ हामी बन्द अहिले दोस्रो सत्रमा विशेष छलफल गर्नेछौँ। प्रस्ताव नम्बर 3, आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को अनुमानित आय व्यय बजेट विवरण सम्बन्धमा छ। यसलाई हामी दोस्रो सत्रमा विशेष छलफल गर्नेछौँ। कार्यसमितिले गरेको बैठकको निर्णय अनुमोदन सम्बन्धमा, कार्ययोजना निर्माण सम्बन्धमा, छपान कटार बिक्री वितरण सम्बन्धमा, आर्थिक वर्ष 2082-83 को लेखा परीक्षकको नियुक्ति गर्ने सम्बन्धमा। 8 नम्बरमा रहेको छ जिपलाइनको समस्या समाधान अनुमोदन गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 9 मा रहेको छ कार्यविधिहरू तयार गर्ने सम्बन्धमा, आर्थिक प्रशासनिक सम्बन्धी आन्तरिक कार्यविधि तयार गर्ने सम्बन्धमा, कर्मचारी प्रशासनिक सम्बन्धी आन्तरिक कार्यविधि तयार गर्ने सम्बन्धमा र माइनोट प्रमाणीकरण सम्बन्धमा रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। यो सबै प्रस्तावहरूमाथि हामी अहिले दोस्रो सत्रमा नै छलफल गर्न सक्छौँ। तर प्रस्ताव नम्बर 6 को छपान कटान बिक्री वितरण सम्बन्धी विषयलाई हामीले तुरुन्तै पास गरेर आज डिभिजन वन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने भएको हुँदा यहाँहरूले त्यो बुँदालाई चाहिँ पारित गरिदिनु हुन, ताली बजाएर पास गरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। उपभोक्ताहरूको हक हितको लागि हामीले यो आज गरेनौँ भने, समयमा गरेनौँ भने हामीले यो वर्ष कार्ड निकाल्न पाउँदैनौँ। जो नेतृत्व आए पनि संस्थालाई अप्ठ्यारो पर्ने भएको हुँदा म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कृपया यो बुँदा पास गर्नको लागि सबैले ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। लागि यो संस्थाले उच्च मूल्याङ्कन गर्नमा छलफल गर्नेछौँ। यहाँहरू धैर्य भएर बसिदिनुहोला। कार्य समितिको सदस्यज्यूहरूलाई मायाको चिनोले जो जसको नाम वाचन गरे उहाँहरू तुरुन्तै अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। रामबहादुर श्रेष्ठज्यू कार्यसमिति सदस्य अगाडि आइदिनुहोला। अम्बिका शर्माज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। लोकबहादुर राणाज्यू मायाको चिन्ह, राणा भाटज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। अलिकति शान्ति हुन्छ भने नाम कहाँमै हेरेर के हुन्छ त? नाम भनिरहन्छ फेरि भन्छ। गोविन्द गुरुङज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। कार्यसमिति सदस्य गोविन्द गुरुङज्यू कृपया अगाडि आइदिनुहोला, मैले दाइलाई देखिराखेको छैन। हिरामाया थापाज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। हिरामाया थापाज्यू। लक्ष्मी अधिकारीज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। लक्ष्मी म्याम। गीता रिमाल भण्डारीज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। सुरेश गोलेज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। कृष्णमाया गुरुङज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। रामकुमार लामाज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। कृष्णकुमारी गुरुङज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। मिरा विकज्यू मायाको चिन्हको लागि अगाडि आइदिनुहोला। राम मायाको चिन्ह ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब मायाको चिन्ह को कसलाई रहेको मैले जानकारी पाउन पाए हुन्थ्यो। कर्मचारी मेथीराम लामाज्यूलाई मायाको चिन्ह लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कर्मचारी राममाया थापा मगरलाई मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्मचारी सुरज कुमारज्यूलाई मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समय अभावको कारणले हामीहरू नअल्मलिदिनु हुन म कार्य समिति साथीहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यूलाई। आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, उपभोक्ता ज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित म कार्यक्रम सञ्चालिका यसै समूहकी सचिव मिन्द्रा कुमारी श्रेष्ठ प्रथम सत्रको कार्यक्रमबाट बिदा चाहन्छु। म दोस्रो सत्रको कार्यक्रममा उपस्थित हुने यहाँहरूलाई जानकारी गराउँदछु। कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि भएको खण्डमा र मैले जान अन्जानमा केही गल्ती भएको भए मलाई यहाँहरूले आफ्नै छोरी चेली बहिनी सम्झेर माफ गरिदिनु हुनेछ भन्ने मलाई आशाका साथ मैले यहाँहरूलाई विनम्र अनुरोध गर्दै, मैले साँच्चै गल्ती गरेको भए, भुलचुक अवस्थामा गल्ती भएको भए पनि म यहाँहरूसँग क्षमा चाहन्छु। अब म अध्यक्षज्यूलाई प्रथम सत्रको कार्यक्रम समापनको लागि पोडियममा आमन्त्रण गर्दै म यहाँबाट एकछिनको लागि बिदा चाहन्छु। हस्त धन्यवाद। जय वन।
श्री जलदेवी सामुदायिक वनको 15औं साधारण सभा तथा 8औं अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू तथा आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, 2079 साल आश्विनमा मेरो नेतृत्वमा बनेको 17 सदस्यीय कार्यसमितिले हालसम्म भए गरेका कार्यहरू सचिवको प्रतिवेदनमा आइसकेको छ। समूहको सक्दासम्म सम्पूर्ण बैठकमा भएका निर्णयहरू सर्वसम्मत नै भएका छन्। समूहको नेतृत्वमा भएका कारणले यहाँभित्र भएका राम्रा नराम्रा सम्पूर्ण कामको जिम्मेवारी म आफैले लिनुपर्ने हुन्छ। मैले मेरो ब्रह्मले भ्याएसम्म कहीँ कतै वनको अहित हुने कुरा कहिल्यै गरेको छैन। वन नियमावली र कार्ययोजनाको अधीनमा रही काम गरेको छु। हामी मानव हौँ र मानव भएकै कारण कहीँ कतै त्रुटि भएको भए म आज तपाईँहरू समक्ष क्षमा माग्न चाहन्छु। हामी समूहमा आउनासाथ विभिन्न समस्याहरू आए, त्यसमा अप्ठ्यारो परिस्थितिमा सहज बनाउन सहयोग गर्नुहुने मेरो अग्रजहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी समूहमा कामहरू धेरै नै गरियो भन्ने लाग्छ, तर आफूलाई लाग्ने र बाहिरबाट हेर्दा फरक हुन्छ। सामुदायिक वनको मर्म र भावना भनेकै वन संरक्षण र वन विकास गर्दै त्यसबाट आय आर्जन गरी निम्न वर्गका उपभोक्ताहरूको जीवन स्तर माथि उठाउनु हो। यसका लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। परम्परागत शैलीमा केही थान बाख्रा कुखुरा वितरण गरेर मात्र सम्भव हुँदैन। यसका लागि उपभोक्ताहरूलाई वन उद्योगमा जोडी उद्यमी बनाउनु पर्ने देखिन्छ, जुन सम्भव पनि छ। जस्तै जैविक मल बनाउने, जडीबुटी खेती, मौरी पालन जस्ता कार्यहरू गर्न सकिन्छ। पर्यटन क्षेत्रलाई अगाडि बढाई रोजगारी सिर्जना गर्न सकिन्छ। यस्ता कार्यले निम्न वर्गका उपभोक्ताको जीवनस्तर माथि उठ्नुका साथै समूहको आम्दानीमा समेत वृद्धि भई काठ दाउरामा मात्रै निर्भर हुने स्थितिबाट माथि उठ्न सकिन्छ। हाम्रो कार्यकालमा पनि यस्ता कार्यहरू गर्ने प्रयास नभएका होइनन्, तर विविध कारणले सम्भव हुन सकेन। पर्यटन र पार्क विकासमा त राम्रै कार्य गर्न सकियो, भौतिक संरचना पनि आवश्यकता अनुसार बनाउन सफल भइयो, तर अन्य गतिविधिमा कहीँ कतै चुकेका हौँ कि जस्तो म आफैलाई अनुभूति भएको छ। हामीले गरेका कार्यहरूभन्दा पनि अझै धेरै गर्न सकिन्थ्यो, तर कार्यकालको सुरुवातबाटै नसोचेको समस्याहरू आइदिनाले लगभग 2 वर्ष काम गर्न नै सकिएन। तर हाम्रो टिमले हालसम्म धेरै काम गरी समूहलाई एउटा ट्र्याकमा ल्याउन सफल भएकै हो। जिपलाइन जुन सामुदायिक वनको इतिहासमै एउटा नमुना बनेको छ। सुरुवातसँगै कोभिडको महामारीले रोकिएपछि सञ्चालन हुन सकेन र एउटा समस्याको रूपमा देखा पर्न थाल्यो। यसलाई पनि दिगो रूपमा समस्या समाधान गर्नुपर्छ भनी अग्रजहरूको धेरै दिनको छलफलपछि उपभोक्ताको सापटी रकम समूहले फिर्ता गर्दै जाने भनी एउटा समाधानको मध्यमार्गी बाटो पत्ता लगाई समाधानतर्फ लाग्न सफल भएका छौँ। हाम्रो कार्यकालमा भए गरेका काम कार्यक्रमहरूको विवरण सचिवको प्रतिवेदनमा आइसकेकाले म त्यता जान्न, तर चाहेर पनि गर्न नसकेको कामहरू समूहको हितको लागि आय आर्जन बढाउन गर्नै पर्ने कार्यहरू के के हुन् त भन्ने बारेमा यहाँहरूलाई प्रस्तुत गर्दछु। मैले आफूले चाहेर पनि कुनै कामहरू बजेटको अभावले या विशेष कारणले गर्न सकिनँ। ती गर्नै पर्ने कामहरू के के छन् त? पर्यटन विकास र उपभोक्ताको निम्न वर्गका उपभोक्ताको स्थितिमा केही सुधार गर्नको लागि गर्नुपर्ने कामहरू म यहाँहरू समक्ष राख्छु। पर्यटनतर्फ पोखरीमाथि पुल हाल्ने र बीचमा गोलभर जस्तो बनाई पर्यटनलाई सहयोग गर्ने, ट्री हाउस 10वटा बनाउने भन्ने थियो, बनाउन सकिएन। पर्यटन विकासको लागि गर्नै पर्नेछ। विभिन्न धर्म संस्कृति झल्किने गरी विभिन्न समुदायको वेशभूषासहित सानो घर बनाउने र ड्रेस लगाएर फोटो खिच्ने व्यवस्था मिलाउने, जुन पूर्वतिर प्रशस्त चल्छ, हामीले यहाँ पनि गर्न सकिन्छ। डोम हाउस तथा क्याम्प जस्ता नयाँ पर्यटन आकर्षणका काम गर्न सकिन्छ। उपभोक्ताहरूको हक हितको लागि, उपभोक्ताहरूको हितको लागि सामुदायिक वनमा जडीबुटी खेती गरी उद्योगको रूपमा विकास गर्ने र उत्पादित सामग्री समूहले नै खरिद गरी बजारको व्यवस्थापन गर्न सकिन्छ। जैतुन जस्ता खेती जुन विश्व बजारमै अति माग छ त्यसको खेती गर्न सकिन्छ, जुन हामीले समूह बनाएर उपभोक्ताहरू मार्फत एउटा टिम बनाएर गर्न सकिन्छ। समूह बनाई हामीले एफएफएफबाट दिएको कार्यक्रमबाट मौरी पालनको तालिम पनि गरिएको थियो। त्यसैलाई हामीले उपभोक्ताको समूह बनाएर मौरी पालन गरेर मह उत्पादन गर्न सकिन्छ, जुन मह समूहले नै खरिद गरेर बजारको व्यवस्थापन मिलाउन सकिन्छ। यसले गर्दा निम्न वर्गको उपभोक्ताको जीवनस्तर माथि उठ्न सक्छ भन्ने मेरो मान्यता छ। जैविक मल, हाम्रो देशमा कृषकहरूलाई जहिले पनि मलको अभाव हुने गर्छ। हामी प्रशस्त मात्रामा कच्चा पदार्थ भएको ठाउँमा छौँ, हामीले त्यतातिर ध्यान दिन सकिरहेका छैनौँ। जैविक मलको अत्याधिक माग छ। हाम्रो वनमा आवश्यक कच्चा पदार्थ खेर गइरहेको छ। त्यसैले मल बनाउने र समूहले वितरण गर्ने गर्यो भने निम्न वर्गका उपभोक्ताहरूको जीवनस्तर उठाउन सकिन्छ भन्ने मलाई लाग्छ। माथि उल्लेखित कार्यहरू गरेमा समूहको थप आय आर्जन बढ्ने र समूहलाई अफिसियल खर्च र कर्मचारीको खर्चको लागि काठ दाउरामा भर पर्नु नपर्ने हुन्छ। यसमा अब आउने कार्यसमितिले ध्यान दिनुपर्ने देखिन्छ। हाम्रो कार्यकालमा हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरू वडा अध्यक्ष एवं सल्लाहकार श्री मनोज राणाभाट, संस्थापक अध्यक्ष श्री ठाकुर प्रसाद ढकाल, पूर्व अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठ, निवर्तमान अध्यक्ष श्री केशवबहादुर थापा, सल्लाहकार श्री हरिचरण श्रेष्ठ, सल्लाहकार श्री रामप्रसाद काफ्ले र जनप्रतिनिधिहरू, निर्माण सहयोग गर्नुहुने पानी ट्याङ्की र शौचालय बनाउने इन्जिनियर हरिराम पौडेल, प्रतीक्षालय निर्माण गर्ने लायन्स क्लब अफ बागेश्वरीका पूर्व अध्यक्ष बालगोपाल चुके, कार्यालय अगाडि मोज्याक खानेपानी मोज्याक लगाउन सहयोग गर्ने खानेपानी बोर्ड चितवन कार्यालय प्रमुख एवं इन्जिनियर जागेश्वर अर्याल, पार्कभित्रको बाटो एवं गेट निर्माणमा भरतपुर महानगरपालिकासहित सबै र मलाई मेरो कार्यकालमा पूर्ण रूपमा साथ दिने कार्यसमितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव एवं कार्यसमितिका साथीहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नेहरू, उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र कार्यसमितिबाट कामको बाँडफाँड गर्दा बन्नुभएका संयोजकज्यूहरू, पार्क संयोजक लोकबहादुर राणाभाट, टिकटक पार्क संयोजक ऋषिकेश अर्याल, भान्साघर निर्माण संयोजक लक्ष्मी पाठक पाण्डे, वन डढेलो नियन्त्रण संयोजक माधव भूषण शर्मा लगायत सम्पूर्ण र समूहका अभिन्न अङ्ग।
संस्थाका कर्मचारी भाइ बहिनीहरू र कार्यालय सहायक कमल जीसी, वन हेरालु राममाया मगर, मेतीराम लामा, सुरज कुमाल र कृष्ण साक्यलाई धन्यवाद दिन चाहन्छु। साथै यस समूहमा रहेका 1700 उपभोक्ताहरूलाई जसले हाम्रो कार्यकालमा अति नै हृदयदेखि नै सहयोग गर्नुभयो, उहाँहरू भनेको आज सामुदायिक वनका भगवानहरू हुन्। उहाँहरूलाई हृदयदेखि नै नमन गर्दै म आजको पहिलो सत्र यही समापन भएको घोषणा गर्छु। र यो दुई तिनवटा कुराहरू आएका रहेछन् जसमा बन्द सत्रमा कुरा होला, तैपनि यो विद्युतको स्टेसन राख्दा हाम्रो सामुदायिक वनसँग के के सम्झौता भएको थियो, यो धेरै पुरानो कुरा हो। यो हामी आएपछि यसको कुनै पनि कुराहरू आएका छैनन्। म यहाँ आउँदै गर्दा पुरानो कुराहरू हेर्दै गर्दा पनि 2 नम्बर वार्डलाई लोड सेडिङ मुक्त बनाउने भन्ने कुरा रहेछ। त्यो अहिले लोड सेडिङै नभए भएर त्यतातिरको नलागेको होला भन्ने बुझ्छु। र फोहोर फाल्न कसले अनुमति दिएको थियो? फोहोर फाल्ने विषयमा हामीले आन्दोलनै गरेका थियौँ। सर्वप्रथम त फोहोर हाम्रो बागेश्वरीभन्दा तलतिर फाल्ने भनेर नगरपालिकाबाट टिम आएको थियो। हामी उपभोक्ता र कार्यसमिति लागेर त्यहाँ बाटैमा सुतेर पनि त्यहाँबाट रोक्यौँ। पछि डिभिजन वनसँग के कस्ता सम्झौताहरू भएर त्यता गए, यो संरक्षित वन हो, हामीले त्यहाँ पनि विरोध गरेर ठाउँ ठाउँमा परिपत्र गर्ने, पत्राचार गर्ने काम गरेका छौँ। यसको लागि उपभोक्ताहरूको साथ सहयोग भयो भने त्यहाँबाट पनि हटाउन सकिन्छ भन्ने मलाई लाग्छ। र त्यहाँ भएको 10 हेक्टर जग्गा नेपाल सरकारले नै क्याबिनेटबाट पास गरेर नगरपालिकालाई दिएको छ। त्यो डम्पिङ साइट भन्दा पनि ल्यान्डफिल साइट बनाउन भनेर दिएको छ। त्यो के कसरी हटाउन सकिन्छ त्यो त्यतातिर त म जान सक्दिनँ, तर त्यो ठाउँमा ल्यान्डफिल साइट बन्छ होला सायद, त्यसको लागि उपभोक्ता नै लाग्नुपर्ने हुन्छ। त्यो नेपाल सरकारले नै त्यहाँ जग्गा उपलब्धि गराइदिएको हो। र जिप लाइन किन बन्द गरियो? जिप लाइन सर्वप्रथम त 75 सालमा हामीले सुरुवात गरेपछि कोभिडको कारणले लगभग 1-1.5 वर्ष भयो। त्यहाँबाट विविध कारणहरू छन्। ती कारणहरू अघि वक्ताहरूले बोल्दा पनि भनिसक्नु भएको छ। यसलाई सुचारू गर्नको लागि हामीले धेरै पटक पहल पनि गऱ्यौँ र अब एउटा ट्र्याकमा आएको छ, जुन हामीले बनाउँदा उपभोक्ताहरूसँग सेयर भनेर लिएका थियौँ। जलदेवीले त्यो सेयर लिन नमिल्ने रहेछ, त्यो पछि मात्रै थाहा भयो र त्यसलाई सापटी स्वरूप लिएको भनेर हामीले अडिट रिपोर्टमा नि त्यही हालेका छौँ र त्यो सापटी फिर्ता हुँदैछ। र दुई सेयर दिनेको मात्रै फिर्ता भएको होइन, क्रमिक रूपले अब 2 सेयर सकिनासाथ 3 सेयर 4 सेयरको फिर्ता हुन्छ र लक्ष्य अनुसार जाने हो भने असार मसान्तसम्म यो सम्पूर्ण सेयरहरू फिर्ता भइसक्छन्। यो संस्थाले फिर्ता गर्ने कुरो हो र जो आए तापनि त्यो संस्थाले बनाएको नियम अवश्य लागू हुन्छ। संस्था भनेको संस्था नै हो, त्यसकारण संस्थाले निर्णय गरेपछि त्यो लागू हुन्छ र असार मसान्तसम्म यो फिर्ता हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै अरू अघि आएका प्रश्नहरूको जवाफ म बन्द सत्रमा मैले सक्दासम्म, मैले ब्रह्मले भ्याएसम्म सबै दिनेछु भन्दै यो खुल्ला सत्र यहीँ समाप्त भएको घोषणा गर्छु। अब खाना पनि खाएका छैनौँ र खाना खाएर फेरि बन्द सत्र सुरुवात हुन्छ, त्यसका लागि तयार भइदिनु होला। हस्त, नयाँ वर्षको शुभकामनासहित यहाँहरूलाई हरित नमस्कार।